आदरणीय दर्शकहरू, अहिले म SNS चौतारामा आएको छु। यहाँ SNS चौताराको टिकट घरमा यहाँले साँझको समय पनि टिकट काट्नेको लाइन छ। बाहिरबाट आउनुभएको पर्यटकबाट अहिले यहाँ टिकटहरू काटिरहेको छ। निस्किने पस्ने क्रम जारी छ। हिजो मात्रै यो काउन्टरबाट 23,000 सङ्कलन गर्न सफल भएको थियो। आज पनि राम्रै सङ्कलन भइरहेछ। मतलब हरेक दिन नगरलाई एउटा स्रोतको रूपमा यो भइरहेछ, स्रोत बनिरहेछ। हिजो श्रमबार भएको कारणले गर्दाखेरि व्यापक भिड थियो। आज पनि धेरै पर्यटकहरू अहिले आइराख्नु भएको छ। यो बाटोबाट यो वालमा यो आफ्नै हातले लगाएको वाल हो यिनीहरू। यहाँनिर हामीले यो वाल ग्रास लगाएको छौँ। अलि यो अर्कै खालको छ वाल ग्रास, यो निकै मजाले बढेछ। यो पछि चाहिँ पुरै यो वाल ग्रासले नै यो ढाक्ने बेला चाहिँ यसरी यहाँ पनि छ वाल ग्रास। यहाँ फुल फुलिरहेछ, यहाँ चाहिँ अलिकति मरेछ। यहाँबाट नि निकै बढिसक्यो, यो अलिक फरक खालको छ यो सेटिङवाला। यसरी यो बाटो छ। यहाँ पुरानो संरचना छ यहाँनिर। यो चाहिँ 1962तिर बनेको, यो 1960 62तिर बनेको यो संरचना। यसमै हामीले थपेर यो पनि त्यति बेलाकै संरचना हो। यो ठुलो वाल थियो यहाँ, त्यसमा हामीले एउटा यो रोपेको छ हामीले बिरुवा। अनि अर्को हामीले यहाँ एउटा होल छ, यहाँ एउटा होल छ। यो पनि त्यति बेलै बनाइएको यो पाइप राखेको ठाउँ हो। यो पुरानो संरचना हो। यहाँतिर लडिरहेको वाल पनि यस्तो छ यहाँनिर। यो पनि पुरानो संरचना हो, देखिन सकिन्छ यहाँनिर। यो पनि 1960तिर बनाएको संरचना हो। यो ठाउँमा चाहिँ त्यति बेला यहाँनिर वाल देख्न सकिन्छ। यो पिङ्क टावर हामीले बनाएको छौँ। यो पिङ्क टावर चाहिँ त्यति बेलै 1960तिर बनेको। यो रिटिङ होल बनाउँदाखेरि नै कोसी बरेज बनाउँदाखेरि यहाँबाट रेलवेसम्म यहाँबाट घिर्लिङमा ढुङ्गा पठाउँदाखेरि यो ठाउँमा चाहिँ ठुलो जेनेरेटर त्यो बेलामा जेनेरेटरबाट बिजुली जेनेरेट गरेर घिर्लिङ चलाइने सिस्टम थिएछ। अनि त्यो जेनेरेटर चाहिँ यो पिल्लर यो ठुलो देखिएको छ, यो माथि चाहिँ जेनेरेटर थिएछ। पछि यो बाढीले लडाएर यहाँ तल आइपुग्यो। त्यति बेला चाहिँ यहाँ माथि थियो, त्यस्तो ठाउँ थियो यहाँ त्यति बेला। अहिले भने यो ठाउँ पर्यटकीय क्षेत्र बनेको छ। धरानको पर्यटनको लागि यो मितिरी पुल, rock garden, rose garden, SNS Chautara, STV rose garden हुँदै मौनता क्षेत्र, आरा धरान हुँदै अहिले श्रम चौतारी, गोर्खा चौतारी हुँदै यसरी आएछ। र यसरी यहाँनिर यति ठुलो खाल्टो थियो, मानौ यस्तै खाल्टो थियो। यतापट्टि वाल भइहाल्यो यो, अनि यतापट्टि ठुलो वाल, यो एउटा गाडी नै ख्वात्तै छिर्ने यहाँ खाल्टो थियो, यो माथि समय खाल्टो थियो। यो खाल्टोलाई पुरेर अहिले हामीले यहाँनिर राम्रो संरचना बनाएको छौँ। STV रोज गार्डनको यो क्षेत्र बनाएको छौँ यहाँनिर। र यो गेट चाहिँ हाम्रो तयामी भान्जीको नाममा उहाँहरूले बनाइदिनु भएको, उहाँको स्पोन्सर हो यो चाहिँ। यो फुल अहिले सानो रोपेको निकै माथि गइसक्यो। लगभग अर्को वर्ष त यो पुरै कभर गर्छ होला यो फुलले। र यहाँ ठ्याक्कै यही ठाउँमा थियो, ठ्याक्कै यही ठाउँमा थियो हाम्रो माथि रोज गार्डनको फाउन्टेनको माथिको टपको ढुङ्गा यहाँबाट हामीले बडो मुस्किलले लगेको, त्यति बेला यो ठाउँबाट तान्दै हामीले डोजरले लगेको थियौँ। यस्तो ठाउँ पहिला, अहिले यो ठाउँ के भयो भयो, हरेक दिन हजारौँ पर्यटकहरू आउनुहुन्छ। अहिले यहाँ यसलाई पुरेर यहाँ वाल लगाएको छौँ, यसलाई यो बायो इन्जिनियरिङ गरेको छौँ। यहाँबाट चाहिँ माटो नबगोस् भनेर, किनकि यो पुरेको माटो हुनाले सबै बग्छ भनेर हामीले यहाँ बायो इन्जिनियरिङको लागि यहाँ दुबो लगाएको छौँ। अनि यहाँनिर भने एउटा सानो सिपको आकारको दिएका छौँ। यहाँ तपाईँहरू आएर सेल्फी खिच्न सक्नुहुनेछ। यहाँ एउटा टाइटानिक सेपको दिएको छौँ यहाँ, जहाज आकारको। र यहाँबाट बसेर तपाईँ सेल्फी खिच्न सक्नुहुन्छ। यहाँ पुलको भ्यूहरू खिच्न सक्नुहुनेछ यहाँबाट यसरी पर।
यताबाट एक्जिट छ।
फोटो खिच्ने कामहरू भइरहेछ यहाँले। यसरी यो मितेरी पुलले यति दुईटा पार्कको लागि यति यो वरदान साबित भयो होइन। तलबाट घुम्नुपर्ने बाध्यतालाई अहिले यो पुलले चाहिँ सहज बनाइदिएको छ, अहिले घुम्नु पर्दैन। तर पहिला चाहिँ पुरै घुम्नु पर्ने हुनाले निकै दिक्कत थियो मान्छेलाई। अहिले भने त्यो दिक्कतबाट बच्न सकिन्छ। साँझमा पनि बाहिरबाट पर्यटकहरू, धरानभन्दा बाहिरबाट आउनुभएको पर्यटकहरू हुनुहुन्छ। उहाँहरू धरान उत्सव अहिले भइरहेछ। धरान उत्सव पनि थुप्रै बाहिरबाट आउनु भएको छ अहिले, पाहुनाको रूपमा आउनु भइरहेछ। कोही गेस्टको, हाम्रो विशेष गेस्टको रूपमा आउनु भएको छ। अधिकांश घुम्न आउनु भएको छ अहिले धरानमा, किनकि यो समय घुम्नको लागि राम्रो ठाउँ र श्रम संस्कृति पार्कको अहिले संसारभरि रहेको चर्चा परिचर्चाको कारणले गर्दाखेरि धरान घुम्नुपर्छ भन्ने किसिमको मान्छेलाई मानसिकतामा परिचय छ। धरानको कहाँ घुम्ने भन्दाखेरि श्रम संस्कृति पार्क घुम्ने भन्ने एउटा सबैमा त्यो छाप परिचय छ। किनकि यहाँ यसरी हजारौँले यहाँ सहयोग गर्नुभएको छ। यहाँ सहयोगी दाताहरूको नाम ल्याऊ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो ठाउँमा पक्कै पनि यहाँ देखिनु भएको दाताहरू कस्तो भएछ भनेर एकपटक आउनु नै हुन्छ। आउँदाखेरि 15 रुपियाँको टिकट काट्नु नै हुन्छ। टिकट काटिसकेपछि यसरी यहाँनिर हरेक दिन धरानको एउटा स्रोत बन्दैछ। त्यो स्रोत बनिनुको पछाडि भनेको तपाईँहरू दाताहरू नै हुनुहुन्छ। यहाँ दाताहरू चाहिँ हाम्रो लागि भगवान साबित हुनुभएको छ। तपाईँहरूको आर्थिक सहयोगले यो ठाउँमा थुप्रै संरचनाहरू बनेछन्। यही ठाउँको कुरा गर्ने भने केही समय अगाडि जब हामीले रोज गार्डन बनाइसके पछाडि यो ठाउँ एकदम फोहोर थियो, फोहोर फाल्ने ठाउँ थियो। पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तो फोहोर ठाउँलाई केही बनाउनुपर्छ भन्ने जुन झाँक्रीको एउटा कन्सेप्ट, किनभने धेरै अगाडि पर्यटनका एकदम हामी चाहिँ गुरु हौँ भन्नेहरूले के भन्नुहुन्थ्यो भने धरानमा पनि झाँक्री फल्स बनाउने भन्नुहुन्थ्यो क्या। अनि झाँक्री फल्स त सिक्किममै छ, किन झाँक्री फल्स बनाउनु पर्यो भनेर मैले यसरी ठट्टामा खुब यस्तो कुराहरू पनि गर्थेँ। अनि त्यति बेलादेखि नै झाँक्रीको धेरै चर्चा भइरहेको बेलामा यहाँ ठ्याक्क ठाउँ पनि त्यस्तै, भूगोल पनि त्यस्तै परेको हुनाले यसलाई चाहिँ दह बनाउनुपर्छ भनेर कन्सेप्ट रोज गार्डन बनाउँदाखेरि नै आएको। यो रोज गार्डन भन्दा त्योभन्दा अगाडि नै एउटा केही बनाउने भन्ने चाहिँ थियो यहाँ मेरो कन्सेप्ट चाहिँ, यसरी नै चौतारा बनाउँदादेखि नै। तर जब रोज गार्डन बनाएर यो ठाउँहरू यति फोहोर थियो यो ठाउँ होइन, ठुलो ग्याबिङ जाली यहाँ तलैसम्म ढाकेको, यो टहरा पनि रफ देखिन्थ्यो।
अनि यसलाई चाहिँ यो खाल्टो फोहोर फाल्ने ठाउँ त यहाँ बियरको बोतलै बोतल, अनि यसलाई केही न केही रूप दिनुपर्छ भनेर गरिरहँदा नि झाँक्री फल्स भन्दा पनि झाँक्री दह नामाकरण गर्ने सोच आयो र त्योसँग के म्याचिङ खाने यो झाँक्री, पाहा, माछा, कल्चुडा होइन त्यस्ताहरू ठ्याक्कै यहाँ राखियो। राखिएपछि एक किसिमको एउटा झाँक्री कम्युनिटी हुन् यिनीहरू। यहाँ आएर अहिले पर्यटकहरूले माथिबाट पाहाको मुखमा कोइन फाल्छन्। 7वटा कोइन पाउनुहुन्छ 15 रुपियाँमा। त्यो चाहिँ 2 रुपियाँको हो, 7 दुना 14 रुपियाँ हुन्छ, 1 रुपियाँ चाहिँ एक्स्ट्रा हो, तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यति लिएर तपाईँले पाहाको मुखमा तपाईँले कोइन छिराउनु भयो भने तपाईँको चाहिँ लकिएस्ट डे हुन्छ। त्यसो भएको कारणले गर्दा यहाँ आएर झाँक्री दहमा आएर पाहामा कोइन लगाउनुहोस्, मनोरञ्जन गर्नुहोस्। विशेष त यो सबै अब मिथक हुन्। त्यो मिथकलाई पर्यटकीय स्वरूप दिनको लागि, त्यसलाई पर्यटकहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि यो कन्सेप्ट बनाइएको। यसमा ठ्याक्कै यथार्थ यस्तै हो भनेर चाहिँ भन्न सकिनँ, तर कमसेकम एटलिस्ट पर्यटकहरूलाई चाहिँ मनोरञ्जन कसरी दिने होइन, पर्यटकहरूलाई कसरी भुलाउने भन्ने विषय हो। त्यो आधारबाट बनिएको यो कन्सेप्ट हो। यहाँ अहिले हरेक दिन हजारौँ पर्यटकहरू आउनुहुन्छ। किन मैले भनिसकेँ, हिजो मात्र झन्डै झन्डै 3000 भन्दा माथि पर्यटकहरू आउनु भएको छ हिजो। धरान उत्सवमा त्यत्तिकै होइन, यहाँ त्यत्तिकै पार्कभरि मान्छे हिजो। धरान अहिले यस्तो भनेको छ, पाखैभरि खोलैभरि मान्छे, भिरैभरि मान्छे, सहरैभरि मान्छे छ। धरानले गति लिइसकेको छ पर्यटनको लागि, नेपालले लिइसकेको छ, तर त्यहाँको स्रोतहरूलाई सही तरिकाले परिचालन गर्नु नसक्दाखेरि अहिले देशले चाहिँ यो आर्थिक मन्दी भोग्नु परिरहेछ। माल पाएर चाल पाएको छैन। एक वर्षमा थुप्रै पर्यटकहरू, 3 लाख प्लस पर्यटकहरू आउनुभयो यो भन्ने छ र अहिलेको तथ्याङ्क अनुसार 3 लाख पर्यटकहरूले खर्च गरेका ठाउँहरूले उहाँहरूले जुन खर्च गर्नुभएको छ त्यो त अन्ततोगत काहीँ न काहीँ रूपमा देशमै रहनुपर्ने, तर त्यो किन देश त्यसै परिवर्तन देख्न सकेको छैन, बडो अचम्म छ। यसको मतलब यहाँ बिचौलियाहरू हाबी छन्, भ्रष्टाचार व्यापक छ। राज्यको कोषमा भन्दा पनि व्यक्तिको गोजीमा सञ्चित हुने यो एक किसिम नेपालको पुरानो रोग हो। यो राजाको पालादेखि लिएर अहिले गणतन्त्रसम्म पनि अहिले त्यो प्रक्रिया रहि नै रहेछ। हामीले सिस्टम परिवर्तन गऱ्यौँ तर मानसिकता परिवर्तन गरेनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले दुःख पाइरहेका छौँ। अब भने समय ढिलो भइसक्यो, छिप्पिसक्यो। अब हामीले चाँडोभन्दा चाँडो निर्णय गरेर त्यस्ता संस्कार विरुद्ध, त्यस्ता व्यक्ति विरुद्ध, त्यस्ता पार्टी विरुद्ध, त्यस्ता सरकार विरुद्ध हामी अगाडि बढेनौँ भने हामी अझै धेरै वर्ष पछि पर्नेछौँ। त्यसो भएको हुनाले हामीले चाँडोभन्दा चाँडो निर्णय गर्नुपर्नेछ। त्यसो हुनाले हामी सर्वप्रथम त सचेत हुनु जरुरत छ। हामी सर्वप्रथम त हामी परिवर्तन हुनुपर्नेछ। हामी आफैमा परिवर्तन भएनौँ भने हामी देश परिवर्तन गर्नलाई गाह्रो हुनेछ। हिजोको धेरै कुरोहरूलाई हामीले मध्यनजर गरेर आज हामीले राम्रा सोचहरू बनाउनु पर्नेछ विकासको लागि। हरेक दिन हामीले विकास सोच्नुपर्नेछ। एसटिपी रोज गार्डनमा अहिले बत्ती बलिसकेको छ।
साँझ परिसकेको छ, अझै पनि पर्यटकहरू आइराख्नु भएको छ। जाडो बढिरहेछ, मौसम चेन्ज भइरहेछ, एकदम हाई क्लाउड छ, पानी पर्ने सम्भावनाहरू छ, यहाँ देख्न सकिन्छ। अहिले फाउन्टेन चलिरहेको छ दर्शक महानुभावहरू। अहिले म यो तल्लोपट्टिको बायोइन्जिनियरिङ गर्ने ठाउँमा यो पानी लाउँदैछु। माथि चाहिँ आज पानी लगाउन गइएन, अझै ढिलो आइयो, त्यस भएर अहिले मौनतामा आज पानी लगाइएन, किन आज मौसम पनि एकदम चिसो छ, घाम पनि लागेको छैन। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पानी अलिकति पर्दैन आज। आज यहाँ निकै ड्राई भइसकेको छ, यहाँ पुरा सुकिसकेको छ यहाँ। त्यसो भएको कारणले यहाँनिर पानी लाउनु पर्ने स्थिति देखियो। यहाँ तल फुलमा पनि अलिकति पानी सुकिसकेको छ। यसरी यो ठाउँमा चाहिँ यो दुबोहरू भनेको चाहिँ प्राय माथितिर हिमाली फाँटतिर एकदम दुबोहरू हुन्छ, एकदम फटाइलो जमिनहरू हुन्छ नि, त्यो ठाउँमा चाहिँ अहिले मान्छेहरूले धेरै गएर उत्खनन गरिदिने, अन्त गाडीहरू पुऱ्याइदिने होइन, ट्र्याक्टरहरू चलाइदिएको कारणले गर्दाखेरि पृथ्वीको लुगा भनेको चाहिँ यो झार हुन् होइन। यो झार जति धेरै कभर गर्यो त्यति नै पृथ्वी जोगिन्छ होइन। यो माटो बग्नुबाट बाढीले त्यति क्षति गर्दैन।
ए रहेछ नि यताबाट पनि।
त्यसो भएको कारणले गर्दाखेरि यो दुबोहरू रोपेको राम्रो, यसले धेरै बायो इन्जिनियरिङ गर्छ र धेरै राम्रो देखिन्छ पनि, ग्रिनरी पनि देखिन्छ। त्यसो भएको कारणले गर्दा यस्ता ठाउँहरूमा गएर दुबोहरू खनिदिने होइन, खाल्टोहरू बनाइदिने गरियो भने, माटो उत्खनन गरियो भने चाहिँ माटो बग्छ। माटो बग्नु बित्तिकै दुबो हुँदैन, दुबो नहुने बित्तिकै त्यहाँ माटो चाहिँ बगेर तल्लो तटमा आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि पृथ्वी जोगाउनु छ भने दुबो पनि जोगाउनु पर्यो होइन। दुबो उत्खनन जहीँ पाए त्यहीँ गर्नु भएन। यसरी यो ठाउँमा पनि हिजो हामीले पुरेको ठाउँ एक वर्ष नै भएको छैन यो पुरेको, एक वर्ष पनि नभएको ठाउँमा यसरी हरियो दुबो किन भने त यो हामीले चाहिँ मेन्टेनेन्स गरेको कारणले गर्दाखेरि यो जोग्यो यहाँनिर। सायद हामीले यहाँ मेन्टेनेन्स होइन, यो दुबो नलागेको भए, पानी नलागेको भए यो ठाउँमा माटो बगेर तल्लो क्षेत्र सबै पुरिसक्थ्यो होला। तर यहाँनिर हामीले दुबो लगाएको छौँ, माटो लगाएको छौँ, त्यो भएर धेरै यहाँनिर संरक्षण भएको छ। त्यसो भएको हुनाले पृथ्वी जोगाउनको लागि थुप्रै हामीले गर्न सकिन्छ, बिरुवा रोप्न सकिन्छ होइन। अनि मेन त यस्ता पहिरो गएको ठाउँतिर नियन्त्रण गर्ने, पहिरो नियन्त्रण गरिहाल्ने, रुख रोप्ने, यसरी दुबो नै झारहरू नै रोपिहाल्यो भने झारले धेरै रोक्छ, झारको यसको यो जराले त्यसो गर्न सकिन्छ र धेरै प्रकारले गरिन्छ। र पृथ्वीको लुगा भनेको नै झार हुन् होइन, दुबो विशेष गरी यो दुबोलाई हामीले मजाले जोगायौँ भने कति आनन्द पनि हुन्छ। गार्डन घरमै पनि त गार्डन बनाउँदाखेरि चाइनिज ग्रासहरू अथवा लोकल दुबो भयो भने हरियो बनाइयो भने कति राम्रो देखिन्छ होइन। त्यत्तिकै दुबो बिनाको हो भने त त्यो त बगर देखिन्छ। बगर भन्ने बित्तिकै उराठ लाग्दो होइन हुने हुनाले माटो बगिरहने हुने हुन्छ। त्यसो भएको हुनाले पृथ्वी जोगाउनको लागि रुख बिरुवा रोप्नु आवश्यक छ। उत्खनन गलत उत्खनन गर्नु रोक्नुपर्छ, यसरी झारहरू रोप्नुपर्छ। अनि मात्रै हामीले पनि त लुगा लगाएन भने हामीले पनि त कति जाडो हुन्छ नि होइन। त्यस्तै पृथ्वीलाई पनि त झारहरू भएन भने, रुखहरू भएन भने त उराट लाग्दो हुन्छ, मरुभूमि हुन्छ। त्यसो हुनाले गर्दाखेरि जताभावी रुखहरू नकाटौँ, काट्नुहुन्न। यसरी हामी रोज गार्डनमा धेरै टाढा टाढाबाट पर्यटकहरू आइराख्नु भएको छ। कारण यहाँको संरचनाले गर्दा हो। यदि यो संरचना नबनाइएको थियो भने सायदै पर्यटकहरू आउने थिएनन्, आउँदैनन्। र यसरी बनाउँदाखेरि चाहिँ फेरि दलका साथीहरूले चाहिँ अख्तियारमा उजुरी दिन्छन्। अहिले धरानमा 3टा क्षेत्रको लागि श्रम संस्कृति पार्क बनायो भनेर, अर्को कोकाबाट पानी ल्यायो भनेर, सुम्निमा पार्क बनाउँदैछ भनेर अख्तियारमा मुद्दा हालिसके इटहरीमा। र फेरि उनीहरूले हालेको मुद्दा चाहिँ यति छिटो दर्ता हुन्छ र यति छिटो कार्यान्वयन हुन्छ होइन। हामीले एडिबीमा भ्रष्टाचार भयो भनेर गरेको र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर हानेको मुद्दा 3 वर्ष हुन लागिसक्यो, अहिलेसम्म केही भएको छैन होइन। के हुँदैछ भनेर त्यसको पत्र पनि आएको थिएन। तर कोकाबाट पानी ल्यायो भनेर हालेको मुद्दाको अहिले आइसकेको छ त्यसको दर्ता भएर। यस्तो छ यो मुलुक। हामी किन पछाडि पर्छौँ भन्दा त यस्तै यस्तै कारणले पनि हो। त्यो कारण चाहिँ तपाईँ हामी नै हो, गलत सोच हो। संसारभरिबाट आर्थिक सहयोग आइरहेछ, तर हामी धराने भन्नेहरूबाट नैतिक सहयोग पनि प्राप्त नहुँदा चाहिँ बडो अचम्म लाग्छ र दुःख लाग्छ कि कोकाको पानी हामीले मात्रै खान्छौँ त, ती विरोधीहरूले चाहिँ खाँदैनन् त। यो पार्कबाट उठेको जति पनि यहाँको कर छ त्यो राज्यले काहीँ न काहीँ, धरानले काहीँ न काहीँ त प्रयोग गर्छ नि होइन। त्यो पनि त यहाँबाट छुटेको स्रोत हो होइन, हामीले मात्रै लाने हो र। यस्तो तरिकाले चाहिँ देश बनाउन गाह्रो हुन्छ होइन। अनि देश सजिलै बनाउन सकिने अवस्था चाहिँ छैन, तर कठोर भएर लाग्नुपर्नेछ गलत गर्नेको लागि चाहिँ। यसरी अहिले संसारबाट भरिबाट अहिले यो श्रम संस्कृति पार्क बनेको कारणले गर्दाखेरि यति पर्यटक आएर यहाँ अहिले हामीलाई आर्थिक सहयोग गरिराख्नु भएको छ होइन। अझै बनिने, हामीले अझै धेरै बनाउनुपर्छ। सुम्निमा पारवाङ बनाएको खण्डमा अझै योभन्दा व्यापक सफल तरिकाले त्यहाँ राज्यलाई होइन कर उठाउन सकिन्छ। त्यसमा अहिले संसारभरि पठाइराख्नु भएको छ। युएसए बस्नुहुने थुप्रैजनाले अहिले आर्थिक सहयोगहरू गरिराख्नु भएको छ। युकेबाट, हङकङबाट, सिङ्गापुर होइन, अस्ट्रेलियाबाट, गल्फतिरबाट पनि त्यत्रो दुःख गरेर लेबर गरेर पठाइराख्नु भएको छ। सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। भोलि पनि सुम्निमा पारवाङको लागि र कोका टूको लागि आर्थिक सहयोग छ, बिहान बुझाउनेछु। र हङकङबाट हाम्रो जोन एलोन भाइले कोका 2 को लागि 5वटा पाइप र खाजाको लागि 20,000 रुपियाँ उहाँले पठाइसक्नु भएको छ। भोलि मैले अघि पाइप किनेर बिलहरू ल्याइसकेको छु, भोलि बिहान म हस्तान्तरण गर्नेछु। यसै गरी सोलुखुम्बु निवासी हाम्रो दाजु हुनुहुन्छ, उहाँले पनि निकै अगाडिदेखि भनिराख्नु भएको थियो, म पनि सुम्निमा पारवाङको लागि आर्थिक सहयोग गर्नेवाला छु है भनेर, म लगायतको म त भनेर उहाँले पनि कलेक्सन गरेर पठाइसक्नु भएको छ। मैले आज रिसिभ गरिसकेको छु, त्यो पनि म भोलि बिहान ह्यान्डओभर गर्नेछु आर्थिक सहयोग। यसरी हामी श्रम संस्कृति पार्क मात्रै होइन, सुम्निमा पारवाङ प्रतिमा चाँडोभन्दा चाँडो बनाएर धरानको एउटा पर्यटकीय क्षेत्र फेरि अझै बनाउनु पर्नेमा हामी सबै जुटौँ। विरोध गर्नेहरू विरोध गर्दै बसौँ होइन, तर हामी जो सकारात्मक सोच लाग्नेहरू हामी अगाडि बढ्नेछौँ र बढ्नुपर्छ भन्ने मान्यता राख्न चाहन्छु र सम्पूर्णलाई सहयोग गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँ।